चुटकिला भन्छु, सुन्नुहोस् है।
भन्ने कस्तो चुटकिला तेरो?
अनि एउटाको बुढाबुढी थिए अरे होइन, दुईजना। अनि छोरो बच्चा सानो रहेछ अरे, त्यतिखेर बाउ विदेश गएको छ अरे होइन। विदेश हो कि इन्डिया कि कहाँ हो क्या पत्ता होइन, गएछ अरे। अनि धेरै सालको बाद बाउ आयो अरे घरमा। बाउ आउने बेला त बच्चा ठुलो भएछ अरे। अनि आमाले फेरि त्यो बच्चालाई अब बाबु गाउने पिसाब फेर्नु म भनेपछि लाज हुन्छ, म त गाउने भन्ने बाना पारे रहेछ अरे, त्यही आदत सिकाए रहेछ अरे होइन। अनि त्यति सिकाइसकेपछि बाउ विदेशबाट आयो, बाबा माया माने हुँदो।
माने हुनु, माने हुनु।
अनि त्यसपछि आज त म बाबासितै सुत्ने हो भन्यो अरे होइन। अनि बाबासित सुत्ने हो भनिसकेपछि दुई बाउ छोरा अब एउटा कोठामा सुते। अब त्यसको भुँडी एउटा कोठामा सुते हुन्थ्यो। अनि त्यसपछि अनि त्यसलाई अब राति सुते बेला पिसाब लाग्यो छ होइन। त्यसपछि उसले भन्न लाग्यो अरे, बाबा म त गाउँछु, बाबा म त गाउँछु भन्न थाल्यो अरे। अनि त्यति भनेपछि होइन बाबु गाउने होइन, लाज हुन्छ, राति यस्तो रातिको बेला गाउने होइन, वरिपरि छिमेकीले सुन्यो भने के भन्ला भनिन बाउले भन्न लाग्यो अरे। भनिसकेपछि छोराले भन्यो अरे, नाइ बाबा म त गाउने, म त गाउने भन्न लाग्यो अरे। अब त्यसलाई अब आखिरीमा नआउनु पिसाबले होइन, म त गाउनु त गाउने भन्न लाग्यो। हो त बाबु गाउने भएपछि चाल ओरी गा, मेरो कानमा गा, बेसरी बाहिर अरूले सुन्ने गरी गाउने होइन भनेर बाबुले कान थाप्यो अरे। अनि छोरो उठेर त्यही बाबुको कानमा पिसाब फेरिदियो अरे हेर्नु बुढाकी।
त्यो बाबा कानमा मुत्नु पठाउन आयो भने कस्ता कस्ता हुन्छन् र।